इसले ओत्ता लाग्थ्यो ढोका खोलेको बिचमा ओत्ता न सही लाग्थ्यो एकटा फेरि।
त्यहाँभित्र सब धुवाँ जान्छ क्या बाहिर, त्यो ठिक हुँदैन क्या, जान्छ।
आउँदैन यो धुवाँ।
आइसक्यो दाइ।
अब के सोधा भनेको हुन्छ त?
कस्तो छ दाजु आजको चिसो?
जाडो, आजको चिसो धेरै नै छ, धेरै चिसो छ, त्यसैले हामी आगो तापेर बसिरहेछौँ। धेरै नै आगोले केही राहत दिइरहेछ हामीलाई। हामी मजा लुटिरहेछौँ आगोबाट, जाडोको मजा तातोले। आगो एकदम राम्ररी नै बल्दैछ, हेर्नुहोस् हामी आगो तापिरहेछौँ।
सबैजना आगोमा हामी बसेको छु। बिराटनगरमा धेरै नै चिसो छ।
चिसो छ बिराटनगरमा, यति चिसो छ भने अरू विभिन्न ठाउँहरूमा कति चिसो होला।
त्यही अरू ठाउँमा त्यही त।
हामी यसरी आगो तापेर बसिरहेछौँ। घाम पनि दिनमा एकछिन यसो झुलुक्क देखे जस्तो हुन्छ, त्यो पनि देखिँदैन। आगो दिनैभरि तापो बस्यो, यस्तै छ।
भाइ, अब तेरो के भनाइ छ?
ए मेरो अवस्था खतम छ अहिले।
के भयो?
त्यो आगो लिएर न मेरो के काम हुँदैछ के हुँदैन, के गर्ने।
ए, अनि आगो तापेर बसेको?
आगो तापेर बसेको दिनभरि यही हो।
बिराटनगरमा कतिको चिसो बढेको छ भाइ?
हिजो थियो 8 सेल्सियस थियो, आज पनि 8.23 थियो, के गर्ने, यही हो अवस्था।
ए, यस्तो पो हो। ए, ठिकै छ नि त, आगो तापेर रमाइलो गर्दै बसेको नि।
सब साथीहरूसँग।
ए, यो ई कान्तिपुर होस्टेल हो नि?
हजुर।
ए, होस्टेलमा पनि आगो ताप्न मिल्छ र?
अनि अब आगो ताप्न नमिलेको भए यो काठ दिएको छ जलाउनको लागि, यो दिएको छ ताप्नको लागि। अब योभन्दा कति सुविधा दिन्छ होस्टेलले।
ए ओ, तिमीहरू त्यही भएर चिसो नभओस् होस्, विद्यार्थीलाई केही नहोस्, त्यही भएर तिमीहरूलाई दाउरा पनि दिएको छ, आगो बाल्न सब थोक दिएको छ।
अब यो भनेर। अब सन्डेदेखि इक्जाम छ, अहिलेदेखि नै जिउ तातो गरिरहेको छु इक्जाम दिनको लागि।
बिरामी नहुँ भनेर त्यही भएर यहाँ तातोको लागि आगो बालेर
बिरामी नहोस् त्यही भएर।
अब खाना पनि रेडी भइसकेको छ, तातो तातो खाने, एकछिन पढ्ने फेरि सुत्ने।
पढ्ने, एकछिन सुत्ने हो।
एकछिन पढ्ने सुत्ने।
जाडो छ, एकछिन त पढ्नुपर्छ।
दिदीलाई पनि एकचोटि सोधिहाल्नु कस्तो छ आगो अवस्था अहिले। ल ल ल।
लजाउनु भयो केही छैन, हामी छँदैछौँ यहाँनिर बोल्ने, हामी आगो पनि ताप्दैछौँ।
ल त, ल ल, यति भन्दै म अब यो आगो हेराएर सम्पन्न गर्दैछु।
धुवाँ त्यतै आउँदैछ यस्तो।